मलाई त अलक्षिणा।
के पाप गरेको छु र मैले? किन म यस्तो क्रूरता सहन बाध्य छु? मलाई यहाँ कुटिन्छ, दुर्व्यवहार गरिन्छ, नीच काम गराइन्छ। अरू सबै स्वतन्त्र छन्, म चाहिँ कुनै वस्तु जस्तो, कसैको सम्पत्ति, कसैको मजाक। म तपाईँहरू जस्तै होइन र? त्यही पनि किन सबै चुप छन्? किन कसैले मेरो पुकार सुन्दैन? मेरो आत्मा बेचिनको लागि होइन। मेरो पनि त नाम छ, परिवार छ, मेरो पनि सपना छ। तर मबाट सबै खोसिसक्यो। म अस्तित्वविहीन भइसकेँ। म एउटा समाचार र अङ्क मात्र बनेँ।
तपाईँकी छोरी यो अवस्थामा परे के गर्नुहुन्छ? आखिर उनी पनि नेपालकी छोरी हुन्। यिनको संरक्षण खै? हामी सबै मिली हाम्रा चेलीबेटीलाई बचाऔँ।